जिल्लाका वन जंगलहरूमा ठूला ठूला सिमलका रुखहरू कटान गरेका कारण लोप हुँदै गएको तोप चरा केही वर्षदेखि फाटफुट रूपमा देखा पर्दै जान थालेको छ। यसो त विभिन्न प्रजातिका बकुलाहरू पनि धादिङका वन जंगलहरूमा बस्न आउन थालेको पाइएको छ। सिमलको अग्लो रुखलाई आफ्नो वासस्थान बनाउने तोप चरा सिमलका बोटहरू मासिएसँगै उनीहरूको वासस्थान पनि नासिँदै गएपछि लोपोन्मुख अवस्थामा पुगेको हो। गत वर्षदेखि धादिङका विभिन्न स्थानहरूमा भएका सिमलका बोटहरूमा गुँड बनाई बस्न आएका तोप चराको सङ्ख्या पनि बिस्तारै बढेको हो। यो चरा फाटफुट रूपमा मानव बस्ती वरपरका ठूला ठूला रुखहरूमा गुँड बनाउन थालेको भेटिएको चरा विज्ञहरूको भनाइ छ। विशेष गरी ठूला ठूला सिमलको रुखमा गुँड बनाएर बस्ने यो चरा सिमलका रुखहरू नासिएसँगै हराउँदै गएको स्थानीय बुढापाकाको भनाइ छ।
नि त्यो जति अर्को रुख छ, जति उघारो ठाउँ छ क्या, त्यसमा लाउँछ यसले। सुपारीको रुख नरिवल लाउँदैन, फेरि यो सिमलमा लाउँछ।
5-7 वर्षपछि बल्ल यो चराले गुँड लगाएको भेटिएको स्थानीय धादिङवासी बताउनुहुन्छ। वातावरणमा यो चराले के प्रभाव पार्छ भन्ने थाहा नभएको भए पनि यसको समूह हेर्न र यसले गुँड बनाएको हेर्न निकै आनन्द र मानसिक रूपमा रमाइलो हुने स्थानीय बताउनुहुन्छ। यसलाई इन्जिनियर चरा पनि भन्ने गरिन्छ भने यो चरा शाकाहारी चरा हो। यसले किरा फट्याङ्ग्रालाई भने आफ्नो आहारा बनाउँदैन। तोप चरा भन्ने बित्तिकै राम्रो गुँड बनाउने चरा भन्ने बुझिन्छ। यी चराहरूले ससाना पात र रेसाहरूलाई जोडेर बलियो र सुन्दर गुँड बनाउँदछ। राम्रो गुँड बनाउने हुनाले यसलाई इन्जिनियर चरा भनिएको हो। यी चराहरू समूहमा बस्न मन पराउँछन्, त्यसैले यिनीहरूका गुँड एकै ठाउँमा भेटिन्छ। यी चराहरू अहिलेको सिजनमा गुँड बनाई बच्चा कोरल्न ठूला ठूला रुखहरू भएका स्थानमा आउँदछन्। यसको भाले चराको मुख्य र पहिलो काम गुँड बनाउने हो। हरियो घाँस जम्मा पारेर यी चराहरूले चुच्चोको सहारामा कलात्मक गुँड बनाउँदछ। झट्ट हेर्दा यो चराको गुँड मानिसले सिलाएर बनाए जस्तै आकर्षण देखिन्छ। नेपालमा यो चरा विशेष गरी मङ्सिर लागेपछि उच्च पहाडी भागबाट पोथी चराहरूभन्दा केही दिन पहिले नै भाले चराहरू तराईतिर लाग्दछ अनि उपयुक्त ठाउँमा गुँड बनाउन रोकिन्छन्। असारदेखि श्रावणसम्म यसको पोथी चरा भालेले गुँड बनाएको ठाउँसम्म आइपुग्ने, फुल पार्ने र बच्चा कोरल्ने गर्दछ। तोप चराको मुख्य आहारा धान र गेडागुडी लगायत जङ्गली वनस्पति मात्रै हो। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।